भोट दिन जाँदैछु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। हो, गुड गुड गुड। हाम्रो फुपूहरू चाहिँ लाइनमा बसिसक्नु भएको छ। अनि उही यसो रमित हेर्नु पनि पाइन्थ्यो, के के गर्नु पाइन्थ्यो, तर हामी चाहिँ अलिकति ढिलो निस्केकोले अब हामी चाहिँ भोट दिन जाँदैछौँ। होइन हो, त्यसरी कम्मरको हो क्या त्यो चाहिँ। रातमा एक्लै छु खाटमा। तपाईँहरू यहाँ हाम्रो फुपू पनि आउनुभएको थिएन यहाँ?
यहाँ पसेको छु नि त।
रमाउँदै रमाउँदै हेर्दै आउनुहुन्छ। ओहो फुपूको ल भित्र त मोबाइल लानु मिल्दैन, तर पनि मैले चाहिँ यहाँनिर एकदमै राम्रो प्रतिनिधिहरूलाई हामीले चाहिँ भोट दिन जाँदैछौँ। अनि मजा आयो अरे फुपू। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ हाम्रो प्रतीक्षाको घडी पनि आज सिद्धिएको छ, किनभने आज चाहिँ फागुन 21 गते अनि हाम्रो चाहिँ आफ्नो अमूल्य भोट होइन, र आफूले रोजेको आफूले मनले खाएको होइन, अनि एकदमै राम्रो प्रतिनिधिहरूलाई हामीले चाहिँ भोट दिन जाँदैछौँ। अनि हाम्रो चाहिँ केन्द्र चाहिँ अलिकति होइन बुद्ध चोक कार्मेल स्कुलमा रहेको छ। फुपूहरू, आमाहरू, दिदीहरू सबैजना जाँदैछौँ, सबै ट्याट्याक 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 हिँडेर। खासमा चाहिँ फुपा चाहिँ गइसक्नु भएको छ, अहिले चाहिँ हामी यहाँ जाँदैछौँ। अनि के कस्तो माहौल हुन्छ, उहाँ त भित्र त मोबाइल लानु मिल्दैन, तर पनि मैले चाहिँ यहाँनिर हल्का यसो जाँदैछौँ भनेर चाहिँ यहाँनिर खिचिरहेको छु है।
हुँदैन।
अनि चाहिँ साथीहरू अलिकति होइन गर्मी गर्मी टाइपको छ नि त, अलिकति यता चाहिँ गाडीले गर्छ, अलिकति यता छेउछेउ होइन नि, अनि गर्मी गर्मी टाइप छ साथीहरू। अनि त्यही भएर म चाहिँ छाता ओढेर हिँडेको छु, फुपूहरूले चाहिँ छाता ओढ्नु भएको छैन। आज चाहिँ हामी बहुमूल्य हाम्रो अमूल्य मत चाहिँ हामी दिन जाँदैछौँ साथीहरू, यहाँ हेर्दै गर्नुहोला। अनि अहिले यहाँ हेर्नु साथीहरू, यहाँ केही पनि छैन होइन। अब भोट दिने मैले कार्ड पनि यहाँनिर बोकेको छु। अनि एकछिन ल, ए अब म भोट दिन जाँदैछु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। अब यसै गरी सबैजनाको यही छ होइन, अलिकति भिडभिड पनि होला अहिलेको लागि चाहिँ। अनि त्यही हो, पुराना ल्याइयो कि नयाँ ल्याइयो कि ले ले
धेरै लामो गर्नु हुँदैन दिदी।
ल है साथीहरू, मैले देखाइ नै सकेँ होइन। अब के कस्तो माहौल हुन्छ हुन त यहाँनिर 18मा त्यति साह्रो धेरै भिड चाहिँ हुँदैन होइन, 17हरूमा जस्तो चाहिँ होइन। अनि त्यही हो। अनि अहिले चाहिँ तर यहाँदेखि हेर्दा त सुनसानै छ होइन, प्रायः जस्तो त अहिले धेरैले भोट हानेर गइ पनि सक्नुभयो होला। अनि अहिले चाहिँ हामी भर्खरै जाँदैछौँ। अनि आज राम्री राम्री भएर भोट लाउनु जानुहुँदैछ हाम्रो फुपूहरू पनि, जेठानी जेठानी देउरानीहरू हेर्नु सक्नुहुन्छ यता रमित हेर्दै रिल्याक्स होइन, घुम्दै डुल्दै जाँदै हुनुहुन्छ। अनि यस्तो स्थिति छ बुद्ध चोकको चाहिँ। अनि एकदम सुनसान माहौल होइन। हाम्रोमा यो धरान 18मा जतिको चाहिँ हाम्रो एकदम डिसिप्लिन गरेर चाहिँ भोट लगाउने ठाउँ चाहिँ यहीँ होला जस्तो लाग्छ। खासै त्यति छैन रहेछ, भोट सबै लगाइसक्यो क्या हो नि,
लाउँदै कति गइसक्यो भित्र होला।
लु क्रस गर्नु। यो बुद्ध चोकमा हो हाम्रो चाहिँ। अनि यस्तो के भन्छ यत्रो गरेर चाहिँ अनि तपाईँहरूले एक भोटको मान्छेको कति बेसी महत्त्वपूर्ण हुँदो रहेछ भनेर यहाँदेखि थाहा हुन्छ। हामी चाहिँ फाइनली मतदान केन्द्रमा पनि आइसक्नु आँटेको छौँ। अलिकति छ साथीहरू होइन हामी पुग्नुको लागि। आउनु रमित हेर्दै आउनु हुँदैछ फुपूहरू त। त्यो भिडियो एक्सरेहरू गर्ने सबै कुरो यहीँ हो क्या, इमेजिङ भनेको फुपू। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ त्यही हो आजको लागि चाहिँ होइन। अनि एकदमै एकदमै सानसुन रहेको अवस्था रहेछ अहिले चाहिँ होइन। आज त त्यति धेरै उ रहेनछ क्या, भिड पनि खासै रहेनछ है। हाम्रो फुपूहरू चाहिँ लाइनमा बसिसक्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर चेक गर्दैछौँ सबैजना है। अनि त्यही हो। अनि आज चाहिँ हाम्रो एकदमै बुद्ध चोकमा चाहिँ सुनसान भएको अवस्था है। अनि यस्तो रहेको छ। ल ल अब हामी चाहिँ भोट दिन जाँदैछौँ। यतै बस्छ बस्छ आमाले है।
ल।
भोट लगाएर पनि निस्किसकेको छौँ। अनि आज चाहिँ एकदमै मजा छ है फुपूहरूको। खै तपाईँहरूको देखाउनु त फुपू। ओहो फुपूको ल फुपूको त कस्तो छिटो पसिनावाला रहेछ, पसिनावालामा चाहिँ छिटो छिटो जान्छ क्या।
ओइली स्किन हो नि।
कति राम्री राम्री देख्नुभएको छ जेठानी देउरानी भोट दिएर निस्किनु भएको हाम्रो दिदी।
दिदी यता आउनु दिदी।
ल है, हामीले चाहिँ मतदान पनि दिइसकेको छौँ अनि एकदमै राम्रो भयो, एकदम शान्ति होइन, एकदमै सुनसान शान्ति, एकदमै संयमता अपनाएर चाहिँ यहाँनिर हाम्रो चाहिँ एकदम राम्रो छ। 18मा चाहिँ जहिले यस्तो हुन्छ, राम्रो भइरहेको छ साथीहरू। ल
जान्छ होला त, उता नि त हिँड्दै थियो।
एकछिन यहाँनिर आराम गर्दैछौँ साथीहरू, पानी खायौँ, तिर्खा लाग्यो होइन। अनि हामी चाहिँ फेरि यहाँ तलतिर एकछिन फुपूहरूलाई चाहिँ एकदम त्यो एक्सर्साइज गर्ने ठाउँतिर जाउँ भनेर हामी सोचेर हामी हिँडेको छौँ साथीहरू। अब के कस्तो हुन्छ, एकदम सुनसान छ किनभने हामी चाहिँ अलिकति ढिलो ढिलो निस्क्यौँ नि त होइन। अगाडि निस्केको भए चाहिँ यसो रमित हेर्नु पनि पाइन्थ्यो, के के गर्नु पाइन्थ्यो, तर हामी चाहिँ अलिकति ढिलो निस्केकोले गर्दाखेरि खासमा केही पनि छैन रमित हेर्ने होइन, मान्छेहरू पनि हेर्नु पाएन। अनि जे भए पनि भोट दियौँ आयौँ होइन। अब यहाँ एकचोटि एउटा फोटो एक क्लिक गर्छौँ हामी चाहिँ खासमा साथीहरू होइन। रेलीतिर घुम्नु जाने भनेर चाहिँ सबैजना सल्लाह गरेको होइन। फुपूहरूलाई चाहिँ अलिकति हिँड्नु सक्नुहुन्न नि त, अनि त्यही भएर चाहिँ सफारीदेखि जाउँ भनेको। तर अलिकति आज दिनभरि चाहिँ अहिले कति बजीसम्म चाहिँ 12 बजीसम्म न 5 बजीसम्म चाहिँ केही साधनहरू चल्नु नपाउने अरे कि, त्यही भएर चाहिँ अनि हामी जान पाएन। अनि हामी चाहिँ यहाँ तलतिर एकछिन होइन, अब घाम भए पनि तलतिर बुद्ध चोकको यता एक्सर्साइज गर्ने ठाउँतिर यसो फुपूहरूलाई चाहिँ यसो हावा खरा ल्याउनु पऱ्यो भनेर लाँदैछु साथीहरू है। अनि यहाँनिर फुपूहरू सबैजना आउँदै हुनुहुन्छ अनि डुल्नु हुँदैछ। पुसै आउनु है।
आराम फर्माउनु।
अनि यस्तै छ साथीहरू होइन है। अब जेठानी देउरानी भदैनीहरू चाहिँ यसरी हिँडिराख्नु भएको अवस्था। अनि हामी पनि जाँदैछौँ। अनि यसै छ, अब के कस्तो हुन्छ म अलिअलि देखाउने छु। ल घामले पोलेको छ छैन तपाईँहरूलाई?
पोले छैन घामले।
त्यति पोलेको छैन?
छैन हावा चिसो छ।
चिसो चिसो हावा चलिरहेछ है। यहाँ फुपूहरू चाहिँ रमाउँदै यो हेर्दै हुनुहुन्छ, यहाँ आमै भन्दै हेर्दै हुनुहुन्छ। यता भानुभक्त आचार्य होइन र? ल ल
पुसे खारा थियो। ए बुढाबुढी
रमाउँदै रमाउँदै हेर्दै आउनुहुन्छ, रमितै।
रमाउँदै समाउँदै।
ल रमाउँदै समाउँदै आउँदै हेर्दै हुनुहुन्छ। उसै त सायद पुगिसक्नुभयो होला पर, यहाँ पर। के गर्ने आज त घुम्ने ठाउँ पनि छैन खासै, डुल्ने ठाउँ पनि अब कहीँ टाढो जानु पनि मिल्दैन होइन, टाढो जाने ठाउँ पनि छैन। अनि अब जानुको लागि साधनहरू पनि बन्द। यो त यस्तो पो रहेछ त, ओरा ओरासम्म आएको रहेछ ऊ परतिर होइन। हामी चाहिँ यतातिरै नै घुम्नु चाहिँ आएको खासमा। यहाँ चाहिँ कहाँदेखि छिर्ने ठाउँ रहेछ हौ? ए छिर्नु त यहाँ परदेखि हो फुपू, यहाँ होइन, यहाँ पर छिर, ऊ पर हो बस्ने ठाउँ चाहिँ खासमा त्यता हो। यता पनि बढाएछ हौ, यता सधैँ यस्तो थिएन क्या। लु आज चाहिँ आम्मामामामा चिडियाखाना जस्तो देखेको क्या तपाईँहरू डुल्नु हुँदैछ त यहाँनिर। ए काठमाडौँको चिडियाखाना घुमेको जस्तै देख्नु हुँदैछ यहाँ। ल फुपूहरूले चाहिँ अनि अब यहाँ पनि यस्तो रहेछ, मैले त देखेको छुइनँ भन्दै हुनुहुन्छ साथीहरू होइन। अनि उहाँहरूले चाहिँ हेर्नु भएको छैन अरे, देख्नु भएको छैन अरे नि त होइन। अनि यहाँनिर एक्सर्साइज गर्ने ठाउँ हुन त हाम्रो फुपूहरूले चाहिँ अब खासमा आउनुहुन्न नि त। ए भाइहरूले खेलिदिइरहेको रहेछ आज। ए बस्ने ठाउँ यस्तै हो क्या कि? लु पिङ खेल्दा पनि भयो अनि घुम्दा पनि भयो। लु सुई कि सुई खेल्नु त लु फुपू, ऊ गरेर खेल्नु न। फुपूलाई त रिगाएर लाग्छ होला है दिदी खेल्नु। ओइ भाइ बिस्तारो ओइ, अहिले बुढाबुढीलाई लाग्छ है। अन्त उही म त रिगाटो लाग्छ हौ फुपू।
ल भयो। यतामा बस्यो वकिले रहेछ नि।
ए अब यहाँनिर तपाईँहरू यहाँ हाम्रो फुपू पनि आउनुभएको थिएन यहाँ?
यहाँ पसेको छु नि त, हेर्दै त हिँड्छु।
ए आज हाम्रो फुपूहरू पनि हेर्नु भएको थिएन अरे। अनि के गर्नु त, हामी त अब यसो विरक्त लागेको बेला चाहिँ हामी आउने, आएर यसो बस्ने ठाउँ चाहिँ यो कमर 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 हल्लाउने। लु उसैले खेलेको हेर्नु पर्यो
लडिँदैन।
होइन हो, त्यसरी कम्मरको हो क्या त्यो चाहिँ। ले भाइ खोल्न त्यो हो, त्यो चाहिँ कम्मरको हो क्या। एक्सर्साइज फ्रीमा हो यो चाहिँ, एक्सर्साइज गर्ने ठाउँ एकदम फ्री हो यो चाहिँ फ्री हो।
ल तपाईँ।
यो होइन, यो यस्तो हो फुपू।
लड्नु होला नि फेरि, यो त भट्ट जान्छ नि।
कुद्ने हो क्या यो।
डह्रो समात्नुपर्छ फेरि भ्याक्क चोरियो भने त यो त।
यो यसरी हो,
बिग्रेको रहेछ चिप्लिन्छु म।
यो यसरी होइन। अनि यो कम्मरको नि यहाँ छ फुपू, यहाँ हेर्नु है, यो कम्मरको चाहिँ यतापट्टि आइज फुपू।
समय त बच्यो।
फुपू नगर्नु अहिले, लड्नुहुन्छ तपाईँ त, लड्नुहुन्छ।
फुपू सक्नुहुन्न तपाईँ? फुपू यो कम्मरको हेर्नु, यो यसरी यी कम्मर दुखेको पनि फेरिमा एक्सर्साइज।
कम्मरको त्यसरी
ए साथीहरू यो चाहिँ उमाथि फुपूको देखाइ भाइ फेरिको एक्सर्साइज चाहिँ साथीहरू यो चाहिँ आएर बिहान बिहान आएर तपाईँहरू एक्सर्साइज गर्नु।
ल दुईजना
अब होइन यो चाहिँ हाम्रो फुपूले पनि देख्नु भएको छैन भन्दाखेरि चाहिँ छक्कै पर्नु।
को मैले होइन हेर्दै हिँड्छु क्या, यो भित्र पसेको
उहाँ यहाँ फुपूले त घरै छेउमा हो नि त हाम्रो यो फ्रीको एक्सर्साइज हो।
नजिकै भने हेर्दै चाहिँ हिँड्छु।
यो चाहिँ सबै तर बिग्रिसकेछ। पुसै कम्मरमा के यसरी यसरी हो,
यसरी त अब डराउने त्यसमा त
यो यस्तो भयो होइन। अनि यो चाहिँ एक्सर्साइज यो चाहिँ फेरि हँ?
त्यो त गर्नुहुन्न, त्यो गर्नुहुन्न हामीले।
यो साइकल जस्तो
त्यो
दुईटा यता खुट्टा राख्नु, यता त बिग्रेको रहेछ हो कि के हो? यो चाहिँ यसरी यसरी यो पेटको हो, यो पेटको।
तपाईँले पारै ल्याउनु भएन।
खुट्टा यता राख्नु।
मैले नगरेको। गुड हो, यो यसरी गर्ने हो क्या। हो यो चाहिँ एक्सर्साइज यसरी गर्ने हो क्या। ल है केटाकेटी जस्तो सबैजना। यहाँ चाहिँ फुपूहरूले देख्नु भएको रहेनछ अरे, कस्तो पुसा के गर्नु हुँदैछ? ल बिहान बिहान चाहिँ गर्नुपर्ने हो क्या, भुइँमा चाहिँ बस्नुपर्छ निकै मजाले।
भेट्नु पर्यो नि। अलिक यसरी गर्नु है,
यहाँ हेर्नु है साथीहरू, केटाकेटी खेलेको जस्तो गरेर खेल्नु भएको छ सबैजना। यहाँ लिएको होइन एकदमै रमाउनु भएको छ होइन। यो चाहिँ अनि यो पार्क चाहिँ बुद्ध चोकमा हो। म चाहिँ जहिले आउने गरिरहेको छु। यहाँ आएर फुपूलाई सिकाइराख्नु भएको छ दुईजना। ल ओहो हो हो, गुड गुड गुड। डेली गऱ्यो भने त दामी हुन्छ नि त, हात दुख्छ।
राखेर 10 मिनट
गर्नुभयो? बिस्तारो गर्दा नि हुन्छ, त्यति छिटो छिटो गर्नु होइन क्या। ल फुपू त थाक्नु भएछ। लु हाम्रो दिदी पनि गर्दै हुनुहुन्छ। लु बिहान बिहान आएर गर्ने ठाउँ हो यो क्या, बिस्तारो गर्नु नि, बिस्तारो गर्ने हो क्या।
बेलुका गरे नि हुन्छ।
फुपूको त पसिना आयो अनि ऊ
यो तर बिग्रिसकेको छ है कोही।
आया। लु फुपू चाहिँ यहाँनिर एकदमै थाक्नु भएको अवस्था है। उसै चाहिँ फुटबल खेल्दै हुनुहुन्छ। लु आएर यहाँ बस्नु सबैजना। सुदीप ल है साथीहरू, एकछिन हामी चाहिँ रमाइलो गऱ्यौँ है। कस्तो केटाकेटी?
पिङ चाहिँ क्या
ए अँ, ऊ हाम्रो फुपूले कम्मरको गर्दै हुनुहुन्छ। लु एक्सर्साइज हो, गुड। यसरी हो क्या, बिहान बिहान आएर यो गऱ्यो भने त खतरा हुन्छ नि त फेरि।
पनि त बसेर गर्नु।
सबै केटाकेटीहरू जस्तो खेलेको हेर। अनि म तपाईँहरूलाई देखाउँछु है, यहाँ पुसैले फुटबल खेल्दै हुनुहुन्छ। अनि एकदमै हाम्रो पुसै चाहिँ केटाकेटीसँग एकदमै यहाँ चाहिँ ऊ पुसै फुटबल खेल्नुभएको हेर्नु न। ए पुसै लु केटाकेटीहरूसँग खेल्नुभएको हेर। गोल भयो। ल सबैजना भाइ बहिनीहरू पनि खेलिरहेको अवस्था यता सबैजना रमाई रमाई पिङ खेले। भाइ लडिन्छ,
ल के
लडिन्छ भाइ, त्यसरी बसेर खेल त, बसेर।
यो बुनुको हाल न, हाल नि।
के हो बुनिको के?
चिज गर न।
तिम्रो बहिनी हो? को त? ल ए सबैजना केटाकेटीहरू रमाइरहेको अवस्था। अनि हामी पनि एकदमै शीतल पनि भइरहेछ आज घामको बेलामा होइन। यो भित्र त पस्नु सुनसानै छ, तर अब भित्र त के पस्नु होइन।
म त पिङ खेल्छु है फेरि।
ल अब हामी चाहिँ लाग्यौँ है, रमाइलो पनि बेसरी नै गऱ्यौँ, फोटोहरू पनि खिच्यौँ। अनि यतातिर फुपूहरू पनि एकदमै रमाइलो गर्नुभयो, उसैहरू एक्सर्साइज गर्नुभयो, फुपूहरू एक्सर्साइज गर्नुभयो। अनि थाक्यो पनि, अनि सबैजना घर फर्किने भन्दै हुनुहुन्छ। तिर्खा पनि लाग्यो अरे फुपूहरूलाई पुसैहरूलाई। आम्मामा लु हेर्नु त्यहाँ, हान्नु न छिटो, लु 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 हान्नु। ओ लास्ट फुपूसैहरूले लु लु आउनु तपाईँहरू। ल अब चाहिँ हामी जाँदैछौँ घर होइन।
त्यस्तै हो। मैले चाहिँ भिडियो स्टार्ट गर्नुको कारण चाहिँ साथीहरू होइन, आज भोट लगाउनु गएको बेला चाहिँ होइन, भोट स्थानमा अनि हाम्रो चाहिँ भोट लगाउने केन्द्रमा चाहिँ अलिकति माहौल एकदमै एकदमै भिड होला भनेर सोचेर चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएँ। तर एकदमै सोचेँ भन्दाखेरि एकदमै अर्कै भयो क्या होइन, सुनसान एकदम इमान्दार अनि एकदमै देश बनाउने होइन, बिग्रेको भत्किएकोलाई बनाउने एकदम जनप्रतिनिधि भएको ठाउँ हो। अनि त्यस कारणले पनि यहाँ त अब एकदम शान्तिपूर्ण त भइहाल्छ है। पुसै हामीसँग हिँड्नु हुँदैन,
उता चौ क्यामगेटको थुप्रो छन् एम्बुलेन्स।
आउन है छिटो,
ए एम्बुलेन्स
एम्बुलेन्स राख्ने ठाउँ नै हो नि त यहाँ।
पछि त एम्बुलेन्स त
ल आज चाहिँ होइन साधनहरू भनेको चाहिँ कुनै कुनै होइन, अनि यसो पास लिएर मात्रै हिँड्नु पाइन्छ अरे नि त आज त। अनि कहीँ टाढो जानु पनि नपाउने अनि त्यस्तै भइरहेछ। अब हामी चाहिँ फर्केको पनि यही बाटो हामी अघि लागेको थियौँ, अहिले चाहिँ यही बाटो हामी फर्किँदैछौँ। फेरि फुपूहरूले चाहिँ फेरि एक फन्का घुमेर जाउँ न है, यो बुद्धचोकदेखि रत्नचोकबाट निस्क्यौँ भन्नुभयो। अनि त्यही भएर अनि फुपूहरूलाई म पछ्याउँदैछु होइन। अनि अब भाउजू भोट लाउनु जानु भएन? ए ए ए ए ए अनि पुसै चाहिँ थाकेर वहाँनिर हैरान। हजुर अब यहाँ चाहिँ अलिकति महँगो त महँगै हुन्छ होइन।
कति अरे?
अनि तर यहाँनिर यसो लानु भन्दै हुनुहुन्छ, बजारमा भन्दा त महँगो नै पुग्यो पनि होला नि बहिनी। यो नाप्नु त, जोख्नु भनेको नाप्नु भनेपछि
हुन्छ। नाप्नु। अङ्गुर चाहिँ कसरी हो कालो?
कतिले दिनुभएको है, अलिक मिलाएर दिनु है।
150 रुपियाँ पाउनु। कति? दिदी यो त 1.5 केजी भयो, के गर्नु?
150। त्यो 1.5 केजी नै गर्नु नि।
ए हो 350।
अँ अनि यिनीहरू चाहिँ अलिक सस्तो।
दिदी 470 को भयो यो।
ए ल ल ल
मैले त 320 ले पो गरिदिएँ त, धेरै लान्छु भन्नुभयो अनि।
ए लिनु त। ल एप्पल पनि किन्यो यति है।
चाख्नु त त्यो।
अब एक फन्को लाएर हामी घर जाने भनेर चाहिँ यहाँ निस्केको छौँ। हुन्थ्यो अब एक राउन्ड लाउँदा चाहिँ अलिकति खुट्टा पनि एक्सर्साइज हुने भयो। अनि त्यही हो, एप्पल सेप्पल पनि किन्यो। अहिले चाहिँ हामी क्याम्प गेटको यो पसलहरूमा, होटलहरूमा, दोकानतिर घुम्दैछौँ होइन। यहाँ मात्रै रहेछ क्या खुल्ला चाहिँ होइन, यहाँ मात्रै खुल्ला रहेछ अनि सबै बन्द छ प्रायः। यी दोकानहरू अलिअलि खुल्ला छ। आजको हाम्रो चाहिँ यस्तै छ, घुम्यो। अब हामी एक राउन्ड घुमेर पनि रोटी बनाउनु लागि सेलरोटी बनाउनु आँट्यौँ।
रोटी ठुलै खाने सबैले पुग्ने
सेलरोटी बनाउनु लागेको छौँ साथीहरू है। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। रत्नचोकको स्थिति यस्तो छ, आज एकजना पनि मान्छे छैन होइन, एकदमै सुनसान छ आजको दिन। आजको माहौल देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ ठ्याक्कै यो रत्नचोकदेखि हामी चाहिँ यता जानुपर्ने हुन्छ। अनि हामी चाहिँ हाम्रो चाहिँ अलिकति मासतिर पर्छ है। अनि आज चाहिँ यस्तो छ। अब चाहिँ मैले भाइलाई क्यामेरा दिइसकेको छु साथीहरू है। अनि रत्नचोक चाहिँ यस्तो रहेको छ है भनेर मैले देखाइ पनि सकेको छु।
रत्नाचोक
अनि हामी चाहिँ अब यता जानुपर्ने हुन्छ, अगाडि अगाडि जानु। सुनसान रातमा एक्लै छु खाटमा है, भोट लगाएर आएको। अनि अब हामी चाहिँ यता जानुपर्ने हुन्छ, यता जानुपर्ने हुन्छ। रत्नचोक र बुद्ध चोकको
बिचमा सेन्टरमा होइन,
के भयो?
बिचमा भनेको।
बिचमा। ल मेरो भाइ चाहिँ क्यामराम्यानलाई आज लगाएको छु, केही कुरा सिकोस् कि जानोस् भनेर म लगाउँछु भाइ। अनि कालो कालो गाडीमा चाहिँ भाइ आजको उम्मेदवारहरू चाहिँ ओहोरदोहोर गरिरहेको अवस्था साथीहरू है। हामी चाहिँ पैदल यात्रा हिँडिरहेको छौँ, ठिकै छ। हामीले उहाँहरूलाई ठाउँमा पुर्याउनु पर्ने हुन्छ। अब के कस्तो आउँछ नतिजा, राम्रै आउँछ भन्ने हाम्रो चाहिँ लागेको छ। भरपूर्ण विश्वासका साथ हामीले चाहिँ भोट लगाएर आएको छौँ। फुपू रमित हेर्दै हिँड्नुहुँदैछ। अनि यस्तै छ साथीहरू। अनि जिन्दगानीमा है आजको दिन चाहिँ घुमघाम गर्दै नै दिन बित्यो है। रमाइलो पनि भयो एकदम फुपू पुसैहरूसँग हिँड्नु पाउँदा। अनि भाइ दिदी सबैजना हामी हिँड्नु रमाइलो गऱ्यौँ है। अनि यो चाहिँ हाम्रो अम्बक हो है। हामी चाहिँ यहीँ नै अम्बक रोडमा पनि अम्बक फलाएर खाने त्यही हो। यो चाहिँ अब फल्नु फल्नु लागिरहेछ। हामी अम्बक फलाउनु आँटेको छौँ नि पुसै, हेर्नु त उता अम्बक
हजुर अलिक ठुलो, अन्त अलिक ठुलो यो चाहिँ।
कहाँ चाहिँ के को ठुलो?
उतिर सोटुङ्गी छ, सोटुङ्गी भित्र खाल खाल फुल्ने आएको परको थियो नि मसिनो।
फुल हो यो। भोटको दिनको यात्रा पनि समाप्त भइसकेको छ। मैले सबै सबै हजुरहरूलाई देखाइसकेको छु। यसै छ है आजको दिन एकदमै घमाइलो रमाइलो होइन। अनि जस मजाले सबैजना भित्र पस्नुभयो। हाम्रो गार्डनहरू सुकेर सतारुममा भएको छ।
पानी अब ठाउँमै।
ल पस्नुहोस् है, पस्नुहोस्, ल पस्नुहोस्।
मजा आयो।
मजा आयो अरे फुपू।
लागेको न कति सालमा।
लु साथीहरू, मजा आयो अरे फुपूहरूलाई भन्दै आजको दिन चाहिँ यस्तै रह्यो भनेर म भन्दछु है। फाइनली हामी चाहिँ भोट लागेर आइसक्यौँ होइन। मैले अघि बाहिर बाहिर भने, तर पनि यहाँनिर अहिले चाहिँ अब यति हाम्रो गाउँ हामी यतिजना भोट दिनु गएको मान्छेलाई चाहिँ मैले देखाउनै पर्ने हुन्छ। अब आइयो, तीर्थ लाग्यो, सबै एक खनको राउन्ड घुम्यो होइन। अनि त्यसपछि हामी कोही चिसो खाने, कोही के खाने, यता पनि खानेकुरा छ यहाँ। यता फुपू पुसाहरू सबैजनालाई घुमाएर देखाइदिएँ। अनि हामी चाहिँ
ए बा भाइ होइन।
कहिले
ए हामी त
या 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 गर्न यस्तो
के गर्दैछौ?
तर फेनले त स्याहाँ भन्दैछ होला नि है।
उनीहरूले छेममारी मिलाएर
कसले खानु नि?
सानी फुपूलाई नि अस्तिको दिन भयो।
ल अब घरमा चाहिँ आनन्द सही सलामत घरमा आइसकेका छौँ। अनि मेरो चाहिँ एकदमै वाच टाइम पुगेको छैन साथीहरू, 4000 वाच टाइम पुऱ्याउनु पर्ने होइन। हप्तामा चाहिँ एउटा भिडियो जान्छ, त्यो पनि मरिमरि। मेरो यो आँखा एकदम कमजोर भएकोले गर्दाखेरि मेरो भिडियोहरू चाहिँ होइन मजाले बेलामा बनाउनु सक्दिनँ होइन साथीहरू। आँखै रहेछ जिन्दगानीमा होइन। अनि आँखाले अलिकति साथ नदिएपछि मेरो भिडियोहरू अनि पेन्डिङमा पनि छन्। अनि है फेरि पनि भेटौँला आजको भिडियोबाट।